हेलो एभ्रिवान, नमस्ते।
हेलो एभ्रिवान, नमस्ते।
स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा र देश विदेशबाट मेरो दाजुभाइ दिदीबहिनीहरूलाई धेरै माया र धेरै सम्झना। अनि अहिले चाहिँ हामी के अरे हस्पिटल गएर आएको। मेरो चाहिँ अनुहार एकदम सुनिरहेको होला साथीहरू, किनभने अहिले बिहान बिहानै नै छ नि त, त्यही भएर आज चाहिँ बिहानै उठेर हस्पिटल गएर अनि बुढाबुढी चाहिँ यसो चिया खानालाई निस्केको। खुट्टा सुन्निएर भन्नुहुन्छ भने मेरो त हात्ती पाइले जस्तो भइरहेको छ, खुट्टा यत्रो भइरहेछ, यस्तो डेन्जर भइरहेछ। अनि त्यहाँपछि
हिजो मायाहरू चाहिँ कस्तो भने एनिभर्सरीमा गएको बेला जुन ठाउँमा गएको थियो उनीहरू त्यो ठाउँमा चढ्दाखेरि चाहिँ सिडी थियो नि त बाहिर फलामको, त्यहाँ चढ्दाखेरि चाहिँ उसको हिल यत्रो अल्को थियो।
हिजै भनेको त बाबा, कति भन्नुहुन्छ।
अन्त जस तपाईँले भिडियोमा हेर्नुभयो होला होइन, त्यो लड्दाखेरि चाहिँ उसको खुट्टामा यहाँ दखल परेको थियो, यत्रो सुनिरहेको थियो नि त।
होइन, मेरो फेरि यस्तोमा चाहिँ यत्रो गाँठो निस्किरहेछ क्या, दुखेर होला क्या साथीहरू।
त्यो यो दुखेर चाहिँ उसको चाहिँ यहाँ गाँठो परेछ क्या।
यो पाटो त यति साह्रो दुखेको छ नि, यो पाटो छ नि, यो पाटो यस्तो यस्तोमा दुखिरहेको छ क्या। अनि मेरो खुट्टा हेर्नु न कस्तो देखाउँ, खुट्टा यस्तो भएको
अनि हामी चाहिँ आज चाहिँ बिहानै उठेर गयौँ है डक्टरकोमा। डक्टरले के भन्नुभयो भने अब यसकै असरले चाहिँ त्यहाँ दखल भएको अरे।
कत्रो, कसरी देखाउनु बाबा यो खुट्टा कसरी,
यसरी देखाउनुपर्छ, देखाउँथ्यौँ
कत्रो सुन्नेको छ,
ल अन्त त्यो बमफोक जस्तो भएको छ
कत्रो भएको छ क्या।
तपाईँको यहाँ चाहिँ यो दुखाइ त बेग्लै भयो कि, तर यसले गर्दाखेरि चाहिँ सरी माथि चाहिँ अलिकति असर परेछ क्या उसको।
किन यसरी डङ डङ गरेको,
ल त्यो हल्का दुख्छ तर नि,
टिल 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 भइरहेको छ, दुखेर कस्तो भइरहेको छ। ए आ I virus कस्तो भइरहेको छ, यत्रो यत्रो गाटा गाटा, यहाँ हेर्नु न गाटा गाटा थिचेर।
जे पाइँदैन मलाई
उफ, अब यसले गर्दाखेरि यो काखी दुखेर, यो काखी यस्तोमा पनि दुखेर नि साथीहरू, यो पाटा नि दुखेर यस्तो भएको छ, यस्तो भएको छ दुखेर।
त्यो नसा दुखेर हो।
मैले अहिलेसम्म अनाया जति भयो होइन, अनाया जति भयो अहिलेसम्म मैले एउटा निम्सको दबाई पनि मैले खाएको छुइनँ साथीहरू। मलाई किनभने म अनायालाई ब्रेस्ट फिडिङ गराउँछु नि त,
अब खाँदैन त्यो दबाई डक्टर दिएको?
म अहिलेसम्म खाएको छुइनँ क्या साथीहरू। तर नानीले के अरे नानी छ, नानीले दुध खाँदैछ भने चाहिँ त्यो अनुसारकै दबाई हुँदो रहेछ, अनि पावर चाहिँ हुँदैन। तर अहिलेसम्म सोच्नुहोस् म कति बिमारी भएँ होइन, मलाई कति जिउ दुख्छ, अब कति ज्वरो आउँछ, कति रुगाखोकी आयो होला, कति के, अहिलेसम्म मैले दबाई खाएको छुइनँ नानी भएर। किनभने अनायालाई ल गाह्रो हुन्छ होला मैले खाएकोले भनेर डरले क्या। अब हुन त केही हुँदैन भन्नुभएको छ डक्टरले, तर मेरो मन पापी मन, त्यही भएर म चाहिँ अहिलेसम्म खाएको छुइनँ। अब चाहिँ खानुपर्छ होला साथीहरू, किनभने मेरो यो पाटोहरू हल्लाउनु भएको छैन, यस्तो यस्तो पाटाहरू,
डक्टरले के भन्यो तिमीले राति पेन किलर खाएन भने सुत्न सक्दैन?
यो पाटोहरू दुखेर मर्न आँटिसक्यो। यो पाटो दुखेर नि साथीहरू, यति त पाटोहरू दुखेर यस्तो भएको छ नि, यति धेरै गाह्रो भइरहेछ। अनि त्यहाँपछि नि बुढाबुढी गयौँ हस्पिटल, अनि अहिले भर्खर यहाँ आएर चिया खाएर बसिरहेको छौँ। अनि यसो भ्लग स्टार्ट गर्नु पऱ्यो भनेर। आजको मौसम चाहिँ फेरि हिजोदेखिको शीतल भइरहेको छ। आज त हिजो राति पानी पऱ्यो, अहिले चाहिँ पानी परेको छैन, धुम्मी चाहिँ धुम्मी राखिरहेको छ। मेरो स्वर पनि अलिक कस्तो कस्तो आइरहेछ हो,
त्यो खासी खासी त्यो बिरामी हुने लक्षण, बिरामी लक्षण
न यो मलाई बिसन्चो हुनलाई हो। अनि फेरि अब यो पानी पऱ्यो भने चाहिँ अनुपलाई कस्तो गाह्रो हुन्छ क्या फेरि, अब भोलिदेखिको फेरि अचार बनाउनु छ।
भोलिदेखि। किनकि अब हाम्रो त्यो न्यू फ्याक्ट्री चाहिँ कस्तो भने कम्पनी चाहिँ रेडी भएको छैन नि त, त्यही भएर हामी अहिलेसम्म चाहिँ पुरानोमै बनाउँदैछौँ। त्यहाँ चाहिँ अलिकति राम्रोसँग ढलाइ गरेको छैन, पानी पऱ्यो भने चाहिँ मलाई एकदम गाह्रो पर्छ। त्यहाँ अलिकति डुबान क्षेत्र पनि हो नि त। अब जस हप्ता दिन हप्ता दिन भन्दै हुनुहुन्छ ठेकेदारज्यूले, अब हेरौँ यो हप्ता दिनभित्रमा रेडी भयो भने चाहिँ हामी उतै सर्छौँ, तपाईँलाई हामी भ्लगमा पनि देखाउने छौँ होइन। त्यहाँ भयो भने चाहिँ एकदम राम्रो हुन्छ क्या, सबै ढलाइ गरेको छ, पानी परे पनि हामीलाई डिस्टर्ब हुँदैन। अब यहाँ चाहिँ फेरि पानी पर्ने सिजनमा चाहिँ मर्नु हुन्छ, सबै टेन्सन हुन्छ, डुबानै हुन्छ, आधी एक तले घर आधी त डुबाइन्छ हौ त्यहाँ।
तिमीलाई अचार हुने लायकको पो रहेछ यहाँ।
अनि साथीहरू म कति यहाँ मैले चाहिँ अचानक खोज्थेँ नि त होइन, अचानक अब मलाई चाहिन्छ नि त, 4-5 वटा अचाना चाहिन्छ है। अनि सानो सानो अचाना लिएर आएको थियो, के हो के हो र अचाना ल्याएको मैले यहाँ चाहिँ आउँदाखेरि अचाना देखेँ नि यहाँ। ल हेर्नुहोस् त यहाँ,
बस्ने पिरा क्या कस्तो राम्रो नि बुढा।
अब यो पिरा होइन नि अचाना चाहिँ होला। ल हेर्नु त साथीहरू, यस्तो अचानक भयो भने कस्तो मजाले मासु काट्छ भन त। ओहो यस्तो चाहिँ चाहिन्छ क्या मलाई। अब यो जुम गरेर न, अहिले त तिमीलाई हाँस्दा पनि कस्तो त्यो खुलेर हाँसेको जस्तो नदेख्ने क्या उसलाई, त्यो भित्र दुखाइरहेछ कि दुखिरहेछ, यता पनि दुखिरहेछ, यता पनि दुखिरहेछ, हाँस्दा पनि त्यसरी हाँसेको देखिन्छ।
हो, एक दिन जिम नजाँदाखेरि उसलाई टाउको दुख्यो अरे, उसलाई रिङ्गाटा लाग्यो अरे साथीहरू।
होइन होइन, मलाई मात्रै होइन, तपाईँहरूलाई पनि थाहा होला है, जो जो जिम गर्नुहुन्छ है उहाँहरूलाई पनि एक दिन गएन भने के भएन कसो भएन जस्तो। तर म आज जानु नकारण चाहिँ के हो भने उसलाई हिजो बेलुकादेखि दुखिरहेको थियो नि त, अनि म पनि सुतिनँ, उसँगै बसेँ होइन। तर ढिलो आज उठ्दाखेरि के हुँदो रहेछ भने टाउको ओभर दुखिरहेको छ क्या, अनि त्यसपछि जिम पनि गइनँ। उसको चाहिँ अब त्यही दुखाइ, अब पेन किलर दबाई दिनुभएको छ डक्टरले, अनि त्यसपछि अरू दुईवटा दबाई दिनुभएको छ, त्यो दबाई चाहिँ खानै पर्छ भन्नुभएको छ। पेन किलर चाहिँ राति सुत्ने बेलामा जति सक्दो जति सक्नुहुन्छ पेन दुखाइ सहनु सक्नुहुन्छ नि सक्यो, सकेन भने चाहिँ खानै पर्यो, डक्टरले त्यही भन्दै हुनुहुन्छ होइन। र साथीहरू अब हामी चाहिँ बुढाबुढी चाहिँ यहाँ आयौँ हस्पिटलबाट, कफी सफी खायौँ, चिया खायौँ। त्यसपछि एकजना भाइलाई भेट्नु अझ काम पनि छ, मिटिङ पनि छ, कतिखेर आउने हो तिमीलाई कल गरेको होला।
यहीँ आउँछ, यहीँ बोलाउँछु म।
तर तिमी त बिरामी भयो भने कति राम्रो देखिन्छौ
कस्तो सुन्नेको हौ अनुहार र ड्यामडुम सुन्ने, सेम बाउ जस्तो छु नि म नि, सेम म आपा जस्तो छु नि।
बुढाबुढी नै सुन्निएको छ त्यसो अनुहार त के भएको यो एउटा कुरा थाहा भयो तिमीलाई, यो अनुहार यस्तो सुन्निन्छ किन थाहा छ?
किन
बिहानै ढिलो उठ्यो भने अनुहार अटोमेटिकली सुन्निँदो रहेछ। अनि टाउको माइग्रेन हो, माइग्रेन हुने मैले बिरामी बल्ल मैले अनुभव गरेँ होइन, बल्ल अनुभव गरेँ।
साथीहरू मेरो नयाँ ब्याग अनुपले किनिदिनु भएको यो ब्याग र अर्को ब्याग म अहिले एकछिनमा देखाउँछु ल। अर्को ब्याग पनि कस्तो छ यो ब्याग,
बवाल छ, मैले भने त बवाल छ।
अनुपले किनिदिनु भएको ब्याग, नयाँ ब्याग।
बुढाबुढीको त आँखा देख्दैन त,
आँखा देख्नुहुन्न? ला कसले कुट्यो अनुपलाई?
देख्यो त्यस्तो देखिन्छ।
कसले कुट्यो?
अनि त्यहाँ हेर्दाखेरि चाहिँ आँखाको त्यो दाना देख्दैन भनेको मैले।
कसले कुट्यो तिमीलाई?
तिमीले
आँखा देख्दैन?
देख्छौ के भएको फेरि?
देख्दैन आँखा?
म देख्छु। अचानक चाहिँ यही किन्नुपर्ने रहेछ माया अब।
यहाँ हरायो भने यो अचानक अनुपले लगेको हुन्छ है साथीहरू।
त्यस्तो नभन न हौ।
के नभन, तपाईँ किन अर्का खालि हेर्नुहुन्छ?
अनि अचानक कस्तो राम्रो लाग्यो नि त, त्यही भएर भनेको नि। हेर न
तपाईँलाई राम्रो लाग्यो यस्तै यस्तै मगाउनु न त, भाइहरूले ल्याइदिइहाल्छ नि।
साँच्ची हो।
यो छोरा मान्छेहरूलाई चाहिँ जहिले पनि अर्काकै चिजहरू मनपर्ने हौ।
ओ फेरि अलिकति बेसी सोचिहाल्छ क्या, यो चाहिँ बानी राम्रो छोरी मान्छेको क्या,
ओ अलिकति बेसी तिमीले बुझिहाल्यौ। कसरी बुझ्यौ तिमीले?
छोरी मान्छेको चाहिँ यो नि, छोरी मान्छेको चाहिँ सोच चाहिँ अलिकति बेसी बुझिहाल्ने क्या।
कसरी बुझिहाल्यौ भन त? होइन कसरी बुझिहाल्यौ भन त? होइन बुझि चाहिँ कसरी हाल्यौ भन त?
छोरी, सरी म छोरी मान्छे भनेको यो बुढीको चाहिँ अलिकति बेसी सोचिहाल्छ।
भन त, होइन भन न त, कसरी तिमीले चाहिँ सोच्यौ त? तिमीले चाहिँ मैले चाहिँ के भने त?
मैले यो राम्रो लाग्यो भनेको त तिमीलाई चाहिँ अर्को बुढालाई चाहिँ अर्को चिज मनपर्छ भन्छ, मलाई यो अर्काको चिज मन परेको होइन, यस्तै ठिक लाग्यो भनेको।
अनि अर्काको चिज होइन त्यो? त्यही त, अनि के हो त त्यो चाहिँ? त्यो चाहिँ के हो भन न, त्यो चाहिँ के हो भन न।
जित्नै पर्ने जित्नै पर्ने अब त्यो त्यही हो, अब के हो।
अन्त पुरा बात करता है।
साइड आफै क्या हिन्दी बोलेर बेसी आफै टाँसिन्छ।
टाँसिँदिनँ म, टाँसिँदिनँ, अब
अयो टाँसिरहेको छ
टाँसिँदिनँ।
हो, कस्तो राम्रो देखेको त्यो आफै यता साइडबाट देख्दा राम्रो यता आउँछ।
दिदीसँग पनि भेट भइसक्यो है। दिदीसँग भेट्नुपर्ने चाहिँ काम भइहाल्छ साथीहरू, किनभने मेरो यहाँ लिपस्टिक यस्तो इम्पोर्टेन्ट चिज लिपस्टिक हराएर दिदीकोमा मात्रै पाउँछ, हाम्रो सङ्घालोमा मात्रै साथीहरू, त्यही भएर मैले यहीँबाट भेटिहालेँ।
कुन लिपस्टिक भनिदेऊ त?
एकछिन कुन पऱ्यो नाम, मैले नाम भन्न आउँदैन साथीहरू, मलाई त्यो राम्रो लाग्छ।
Fenty Beauty.
अनि त्यहाँपछि नि म चाहिँ अब त्यो के के उयोहरूको ब्रान्डहरूको त्यो नामै आउँदैन क्या, जुन राम्रो लाग्यो त्यही लगाइहाल्छु, आफूलाई राम्रो हुनु पऱ्यो, तर त्यो उसको राम्रो छ है।
Fenty Beauty राम्रो हो।
अनि साथीहरू हामी फेरि घरमा आइपुग्यौँ। घरमा आइसक्यो सबैजनाले सोध्नुहुन्थ्यो माया घर चाहिँ कत्रो भयो, कहिले घरमा सर्ने, म पागल भइसकेँ साथीहरू। अहिले चाहिँ मेरो जेठी छोरीको रुममा चाहिँ टाइल लागिसकेको छ। यो चाहिँ हामीसँग चाहिँ यो टाइल हामीसँग चाहिँ यो टाइल हो। कुन टाइल भन्यो बाबा, कुन टाइल हो है कम्पनीको नाम?
कम्पनी बारमोरा, बरमोरा,
भरमोरा, भरमोराको अरे नाम पनि बरु अरुण बराल के अरे
बारमोरा हो, बरमोरा।
भरमोरा, यो ब्रान्डको हो साथीहरू। अब राम्रो हुन्छ भन्नुभएको छ, हाम्रो कुटी होम डेकोरले गर्दै हुनुहुन्छ नि त साथीहरू, त्यही भएर अब आफूलाई जानेको हुँदैन, यो फर्स्ट टाइम हो यो हाम्रो, त्यही भएर अब यो राम्रो हुन्छ भनेपछि हामीले अब बनाइसकेपछि आफ्नो घर बस्ने ठाउँ राम्रै नै लगाउँ न त भनेर लगाइयो। तर अब यहाँ अहिले चाहिँ कस्तो छ भने देखाउनु, अहिले देखाउनु ठाउँै छैन, यहाँ सबै यस्तो छ। अनि यहाँ बाहिर चाहिँ बनिसकेको छ यहाँ यता
होइन, फिनिसिङ भएको छैन नि त।
होइन हौ, यो चाहिँ टालिसक्नु भएको छ।
यो अब लाइनिङ,
यो चाहिँ अब यस्तो हुँदो रहेछ क्या साथीहरू, यो चाहिँ अब यहाँको बेस चाहिँ अझै दिनु बाँकी नै छ, तर यो चाहिँ टक टक टाँस्नु मात्रै भएको छ। अब यसको यो बटम लकहरू हुँदो रहेछ, के के हो के के हो यो हामीलाई आइडिया पनि छैन।
यो लाइनिङमा
यतिको बन्ने हो हाम्रो, यतिको चाहिँ बन्ने हो नि साथीहरू। तर यो व्हाइट कलरको लाउँदाखेरि चाहिँ अलिकति स्पेसहरू चाहिँ ठुलो देखिँदो रहेछ क्या, किनभने हाम्रो घर सानो छ नि त साथीहरू, त्यही भएर मैले चाहिँ सबै व्हाइटमै खेलाएको छु।
खुल्ला।
अब सबै फुल चाहिँ बिस्तारै देखाउँदै जान्छु, तर हाम्रो चाहिँ सानो छ क्या घरहरू, त्यही भएर यत्रो घरमा सबैजना सोध्नुहुन्छ कति धेरै रुम होला नि भन्नुहुन्छ, तर मात्र तिनवटा मात्रै छ रुम साथीहरू, किनभने हाम्रोमा निकाल्छु भन्दा पनि ननिस्किने हो क्या, जग्गा सानो भएर। त्यही भएर हाम्रो चाहिँ अहिले यो चाहिँ आइसमाहरूको, आइसमा र देवरको रुमको बाल्कनी यो चाहिँ उनीहरू काका भतिजीको यो चाहिँ यो यत्तिको भयो होइन। अनि अब तलतिर जाउँ।
यो चाहिँ बाल्कनी,
यो चाहिँ उनीहरू काका भतिजीको प्राइभेसी दुईजनाको।
टोयलेट।
अनि यो देवरको रुम, मेरो देवर चाहिँ एकदम साइडबाट हेर्नु पऱ्यो, मेरो देवर चाहिँ एकदम प्राइभेसी ज्यादा खोज्नुहुन्छ, त्यही भएर उहाँहरूलाई भित्रको रुम चाहियो साथीहरू।
रुम छिर्दा पनि स्टुडियो जस्तै अरे, लाइब्रेरी जस्तो बनाइदिनु अरे।
के उयो लाइब्रेरी जस्तो एकदम।
रुम चाहिँ अझै पनि साथीहरू दुई तिनवटा निक्लिन्थ्यो कि, तर यो डबल हाइट भएर चाहिँ रुम भएन यहाँ।
यो एकैचोटि एउटा रुम, दुईवटा रुम एउटा नै खाएको छ, तलको पनि रुम एउटा खायो, माथिको पनि एउटा रुम खायो, यो डबल हाइटले। अनि यो चाहिँ अब हाम्रो बुढाबुढीको रुम यहाँ हुँदैछ, त्यही भएर यहाँ चाहिँ अहिले भर्खर अब यहाँ जोइन गरेको, भित्र चाहिँ पस्न मिल्दैन अरे भन्नुहुँदैछ, त्यही भएर हामी पस्दैनौँ, हामी ज्ञानी भएर हामी तल झर्छौँ।
अब चाहिँ धेरै छैन साथीहरू, अब चाहिँ यो टाइल आउनु भनेको एक महिना हो होइन। एक महिना सिधेपछि तपाईँको इन्टरभल भनेको त 3 महिना। जस पर्खाइको फल चाहिँ दसैँभन्दा अगाडि चाहिँ छिरिँदो रहेछ घरमा होइन। अब चाहिँ धेरैमा 4 महिना, 4-5 महिना।
अनि तल सिटिङ रुमको चाहिँ हाम्रो भद्र गोल भएको छ, यस्तो छ सबै, यस्तो छ, किचनको यस्तो हालत भइरहेछ अहिले चाहिँ। अब एक महिना चाहिँ कन्टिन्यू काम हुन्छ नि त साथीहरू, त्यही भएर अहिले मलाई कस्तो हेर्नु न खुट्टा दुखेर होला, अलिकति सन्चो पनि छैन क्या, हातहरू हल्लाउनै सकेको छुइनँ। अनि हाम्रो टोइलेट पनि, टोइलेटको चाहिँ अहिले काम हुँदैछ यहाँ, ट्याङ्की, सेफ्टी ट्याङ्की।
यो ट्याङ्की।
तर यो घर बनाउन पनि एउटा थेरापी नै रहेछ साथीहरू, सन्चो छुइनँ भन्न पाइँदैन घर बनाइसकेपछि, जस्तोसुकै होस् आउनै पर्यो, हेर्नै पर्यो। यो चाहिँ एउटा थेरापी जस्तै रहेछ क्या, दबाई जस्तै रहेछ। जतिसुकै बिमार भए पनि जे भए पनि, सन्चो बिसन्चो जे भए पनि घरमा आउनै पर्छ, पानी आफूले हाल्नै पर्छ, आफूले हेर्नै पर्छ, सबै हाम्रो आफ्नै बिच छ। किनभने अब देवर पनि बिजी, छोरी पनि सानो छ, घरमा गार्जेन भनेको हामी बुढाबुढी मात्रै छौँ, कि बुढा आउनु पर्यो कि बुढी आउनु पर्यो।
अनायाले हेर्न भ्याउँदैन।
अनाया बिजी छ, ऊ प्रिन्सेस हो अहिले, सानो छ। अब जेठी छोरी त अब उसको के अरे अनायाको मम्मी नै भइसकेको छ साथीहरू। अलिक गाह्रो छ क्या गार्जेन, ठुलो गार्जेन नहुनु पनि कहिलेकाहीँ त यसो होइन, ल जानु न यसो गर्नु न भनेर पठाउन पनि सजिलो हुन्छ क्या आफूभन्दा ठुलो मान्छे भयो भने। अब अहिले हामी नै छौँ बुढाबुढी, त्यहाँपछि कि बुढा जानु पऱ्यो कि म जानु पऱ्यो, अलिक गाह्रो छ साथीहरू। अब भोलि फेरि आउनु पर्छ अरे यता।
निन्द्रा त लाग्छ नि, निन्द्रा लाग्छ नि, निन्द्रा पनि त लाग्दैन, कस्तो बन्छ भनेर होइन।
लाग्छ नि आउनु। आज कति बजी सुतेको भन त बुढा हामी?
म 4 बजी सुतेको।
अनि कहिले काहीँ त्यस्तो हुन्छ क्या हामीलाई, कहिले काहीँ क्या साथीहरू।
हो, निन्द्रा लाग्दैन आफ्नो।
हुन त मलाई त यो दुखेर पनि हो हिजो त, तर पनि हामीले अब हुन्छ नि अब बुढाबुढीमा प्राइभेसीहरू त्यति कति कुराहरूमा टेन्सन पनि हुन्छ। अनि यसो एकअर्काको बुढाबुढीको हाम्रो व्यवहारको कुरा गर्दा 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 भरे त टाइम हेरेको त 4:30, 3:30, 4:30 बजीतिर सुतेको होला, बिहान पाखा सुतेको भनौँ न। अनि त्यस्तै हुन्छ हौ कहिलेकाहीँ। अब त्यो त अब भनिराख्नु पर्दैन, हजुरहरूलाई बुझिहाल्नुहुन्छ। घर व्यवहारले बाँधिएपछि कति के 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 टेन्सन हुन्छ क्या साथीहरू।
हेर्दा हेर्दै पनि घरमा आएको थालेको 1 वर्ष भइसकेको छ।
ऊ बनाउने भाइ त यत्रो देखेको थिएँ, अहिले बुढो भइसक्यो। यो भाइ सानो देखेको थिएँ, अहिले अब हेर कति बुढो देख्नु थाल्छ। मेरो घर चाहिँ कति सानो, कति ओइ भाइ तिमी बुढो भइसक्यो त बनाउँदा बनाउँदा मेरो घर त्यहाँ घरमा चाहिँ कहिले छिराउने हो? यत्रो लाग्थ्यो होइन यो बाबु, यत्रो लाग्थ्यो, यो बाबुको जुङ्गा दारी आइसक्यो, मेरो घर रेडी बनाइदिँदैन।
1 वर्ष भइसक्यो घरमा त।
बिहे भएको छ कि छैन?
छैन
मेरो भएको भए त बच्चा बच्ची जन्मेर हुर्किनु पनि सक्ने रहेछ।
घर नदिने मलाई,
ठेकदारले ठेकदारले दिनु पर्यो नि त होइन भाइ?
बस्ने यहाँ। उनीहरू बस्नुहुन्छ क्या यहाँ चाहिँ सबै।
अघि चटपटे टाइलमाथि चटपटे खाएर।
सबै यहाँको जिम्मा चाहिँ भाइले गर्नुहुन्छ।
ठेकदार।
हाम्रो यहाँ चाहिँ इँटा उठाउनेदेखिको जग गाडीदेखिको बाबुले हेरेको, त्यही भएर बाबु सानो लाग्थ्यो कि साथीहरू। यो मान्छे दारी जुङ्गा फलाएर बुढो भइसक्यो अहिलेसम्म मलाई मेरो घरमा एलाउड छैन। ऊ आएर बसिसक्यो यहाँ, खानापिना सबै यहीँ हुन्छ उसलाई। अब के घर नामसारी गरिदिउँ नदिने रहेछ घरमा बस्नलाई साथीहरू। बल्ल बल्ल अब सेफ्टी टेक्टी हुँदैछ यहाँ। अनि अब यहाँ गाह्रो छ साथीहरू, यति नै हो है बन्नेको। हजुरहरूले भनिराख्नुहुन्छ माया बहिनी कत्रो भयो घर के हो? मलाई यति धेरै टेन्सन लाग्छ साथीहरू। अब कलर लगाएर यो बनाइदिइसकेपछि, गेट लगाइदिइसकेपछि, यो टाइल लगाइसकेपछि चाहिँ म कलर लगाएर पनि सरिहाल्छु जस्तो भइसक्यो क्या। अब इरिटेट भइसक्यो मलाई, यताउता यताउता पागल हुन आँटिसक्यो साथीहरू। यत्तिकै बन्नेको है साथीहरू।
तिमी हटा।
नानीलाई दुखो ला।
ला लौडी ला।
ला दुखो नानीलाई।
पापालाई पापाले देखाउ त घाउ कत्रो
ला।
पापालाई देखाउ, पापालाई देखाउ।
ला उठ उठ, पापालाई देखाऊ।
हिँड्न सक्दैन त, कहाँ उठ भनेको।
ला आया भयो।
हिँड्न सक्दैन उ लड्ने।
ला हिँड्नै सकेन अब। अमुई।
हिँड्नै सक्दैन आने त।
अमु।
हिँड्नै सक्दैन।
तेरो चाहिँ ओभर भएन।
हिँड्नै सक्दैन ला आने।
ला अनया त हिँड्नै सकिन त, के भयो अनया?
के भयो, हिँड्नै सक्दैन त।
ला अनया त छिटो उता उता उता। ला।
लड्छ, हिँड्नै सक्दैन मम्मी। ला हिँड्नै सक्दैन। बचाऊ। कौन बचाएगा? बचाओ।
बचाऊ भन न साना।
कौन बचाएगा तुझे?
आइसु भन त, आइसु भन। आइसु भन न सानी, आइसु भन। नगर अनया, दिदीलाई त्यसो गर्नु हुँदैन। सरी भन दिदीलाई।
बाबा बाबा बाबा।
छोरी।
बाबा।
अमुई बाबा।
आउनु आउनु।
उसको सेल्फ, अब सेल्फ रेस्पेक्टमा आयो, अब आउँदैन तपाईँसँग। हामी भगाउँदैछ।
आउनु आउनु।
तारी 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 साना तारी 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 ताले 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 ल है ल है ल है ल है अनया नाच्यो, अनया नाच्यो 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 नाच्यो। ए गुडुङ्गी बुढी नाच्यो, ए गुडुङ्गी बुढी नाच्यो, ए गुडुङ्गी बुढी नाच्यो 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 नाच्यो, ए गुडुङ्गी बुढी नाच्यो। ताली बाबा ताली। कता हिँडेको बिजुली बालेर, हाट भएर पाट भएर, तिमी क्युटी भएर, आना हेरेको हेरे आना हेर। पहिला नमस्ते गर सबैजनालाई। नमस्ते, हेलो। कता हिँडेको बिजुली बालेर, हाट भएर पाट भएर। आफूलाई डर देखाएको अरे। ल साथीहरू, मेरो चाहिँ खुट्टा ए निलो न निलो कालो न कालो भएर आयो, सुन्निएको छ, बामफुक जस्तो भइरहेछ खुट्टा। आमामामामामामा यस्तो।
यस्तो कालो भएको छ, यस्तो कालो भएको छ, म त के भन्नु नि, दुखेर मर्न आँट्यो साथीहरू। म त हल्लाउनु नै भएको छैन, यस्तो डेन्जर भएको छ खुट्टा मेरो, टिल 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 भइरहेछ, छुनु सकेको छुइनँ मैले। सबै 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 दुखेर मर्न आँट्यो साथीहरू। त जानु हौ टिङ्कु, दुख्छ अहिले मलाई, खुट्टामा हान्छ भन्ने मलाई तरास भइरहेछ। कस्तो डेन्जर चाहिँ भएछ नि त साथीहरू, म त बौला हुन आँटिसक्यो, दुखेर मर्न आँटिसक्यो, ढुङ्गा जस्तो भइरहेछ खुट्टा पनि। अहिले भर्खर यहाँ स्प्रे लगाएको कि साथीहरू, दुखेर यत्रो ढुङ्गा जस्तो भइरहेछ। ए मर्न आँट्यो। मलाई के गर्नु गर्नु भइरहेछ साथीहरू। अनि ठिक्क ठिक्क फेरि आज बिहान त अलिकति फ्रेस हुन्छ होला भनेर सोचेको थिएँ, झन् खुट्टा फुल्लेर यत्रो भइरहेछ ठिक्क। अनि अब फेरि अनुपको आज उयो पनि छ क्या, बफको अचार बनाउँदै हुनुहुन्छ। अनि मलाई चाहिँ एकदमै खुट्टा दुखेर भन्नुहुन्छ भने नि यता त्यो के भन्छ यो उसमा गाँठा निस्किरहेछ, यो यसको नेरी के भन्छ यसलाई, त्यो तिघ्राको नेरी यत्रो गाँठा भइरहेछ, यो दुखेर होला कि यति पाटा दुखेर यस्तो भइरहेछ। कस्तो चाहिँ भएछ, यस्तो लडेछु, यस्तो लडेछु साथीहरू, यस्तो लडेछु जिन्दगीमा म यसरी लडेकै थिइनँ हौ साथीहरू। खुट्टा सुन्निएर यस्तै पोलेर भतभत भइरहेछ, अहिले झन् स्प्रे लगाएको पोलेर यस्तो भइरहेछ, कस्तो गाह्रो भइरहेछ, कस्तो धेरै गाह्रो भइरहेछ। म त बोल्नु पनि सकेको छुइनँ क्या साथीहरू, कस्तो धेरै नसोचेको नै भयो क्या मेरो त दुखेर। यस्तो यस्तोतिर यत्रो गाँठ भइरहेछ दुखेर अरे, त्यो चाहिँ मैले डक्टरलाई सोधेको, त्यो दुख्यो भने पनि त्यस्तोमा गाँठो हुन्छ अरे नि त। अनि यो यहाँको नसा दुखेको छ, कस्तो दुखेको छ यहाँको नसा, के भएको, यताको नसा दुखेको छ, डर लागेर मर्न आँटिसकेँ। अब हस्पिटल जाउँ भनेको सबैहरू गराउनु पर्यो, एक्सरेहरू सबै मजाले गराउनु पर्यो अब चाहिँ। अनि कस्तो हुन्छ के हुन्छ, मलाई चाहिँ छाला च्यातेको जस्तो लाग्यो क्या साथीहरू, किनभने छुनु नै भएको छैन। अनि छुएँ कि दुखेर कस्तो चाहिँ भयो, कस्तो चाहिँ भयो, सबैले सोधिरहनु भएको थियो कस्तो भयो के भयो भनेर साथीहरू। त्यही भएर मैले चाहिँ भोलिपल्ट चाहिँ मजाले भ्लग गर्छु भनेर सोचेको थिएँ र भोलिको चाहिँ अपडेट दिइराखेको हजुरहरूलाई चाहिँ। मेरो चाहिँ एकदमै खुट्टा अब हिँड्नै नसक्ने भएको छु अहिले चाहिँ, एकदमै गाह्रो भइरहेछ। अनि त्यही हो, मैले त्यही यस्तो चाहिँ छ मेरो भनेर चाहिँ मैले देखाउन मात्रै मैले भ्लग मैले हालिरहेको छु साथीहरू। अहिले चाहिँ एकदमै गाह्रो भइरहेछ मलाई, अब हस्पिटलमा जानुपर्ने हुन्छ। अब अनुपको आज भ्याउनुहुन्न, अनुपले चाहिँ भन्दै हुनुहुन्छ भोलि जाउँ न, एक्लै सक्दैनौ तिमी भन्नुहुँदैछ। मलाई आज फेरि दुखेर खपि नसक्नु भएको छ क्या, पर्खिनु सकेको छुइनँ साथीहरू।